नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। सुन सदन, सरकार, सांसद, सभामुखले पाएको सकस देखेर आम नागरिकहरू तीन छक्क परिरहेका छन्। सुन नलगाउनेहरू पनि सुन प्रकरणमा राजनीतिले दिएको शास्तिले दिक्क भइरहेका छन्। 100 किलो सुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मातहतले नै प्रक्रिया पूरा गरी पगालेर 60 किलो बनाइसक्दा पनि राष्ट्रिय राजनीति भने झन्झन गाँठो पर्दै गइरहेको छ। सुनको साइनो खोज्न प्रधानमन्त्री प्रचण्ड, कंग्रेस सभापति देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली पटक पटक छलफलमा बसे। सुनको नाइकीको खोजी हुनुपर्ने यहाँ तर आफ्ना नेता कसरी बचाउने खोजी भयो। प्रधानमन्त्री प्रचण्डलाई आफ्ना नेता कृष्णबहादुर महरा गल्पासो, देउवालाई बालकृष्ण खाँड र विजय कुमार गक्सदारप्रति दया जागेर आयो अनि ओलीलाई सुनकै सूत्रमा सत्ता गठबन्धनै ढाल्ने बहाना बन्यो। अमेरिकी राजदूतले ओली भेटेपछि कोशी प्रदेशको उपसभामुखको ज्वरो ओलीलाई सर्यो। कतै राजदूतले कानै फुकेपछि ओली बिरामी परेको त होइन भन्ने आशंका यहाँ जनताले होइन, कंग्रेस माओवादीले गरिरहेका छन्। कोशीको सत्ता नौटंकी अब केन्द्रमा सरेको त होइन भन्ने प्रश्न एकातिर उठिरहेका बेला काण्डै काण्डका भरमा टिकेको सरकार अब काण्ड सामसुम पार्न लागेको हो भन्ने प्रश्न उब्जिएको छ। सुन्दा सुन्दा सुन प्रकरण सुन्न मन नलाग्ने भइसक्यो, तर राष्ट्रिय राजनीतिमा यसले केही प्रश्नहरू फेरि तेर्साएको छ। देउवाको हेपाई सहेरै गृह चलाइरहेका गृहमन्त्री नारायण काजी श्रेष्ठ अब कुशासनतर्फ केन्द्रित हुन लागेका हुन्। के मिलेमत्तोमै टोपबहादुर रायमाझी बालकृष्ण खाँडले उन्मुक्ति पाउलान्? ओली देउवाको सत्ता यात्राको सूत्र सुन प्रकरण बन्दै त छैन? गिरिबन्धु टी स्टेटको धम्की भोलि बस्ने बैठकमा प्रचण्डले ओली अघि राख्न सक्लान्? अनि काङ्ग्रेसको उपप्रधानमन्त्रीले मन्त्रीहरूको बैठक डाकेर मिनी मन्त्रीपरिषद चलाउन खोजेका हुन्। सुनको गल्पासोमा प्रचण्ड सरकारको आयु कति? ललिता निवासले माधव नेपालको प्रधानमन्त्री बन्ने सपना सामसुम पारी राख्दा देउवा प्रचण्ड कुन सहमति खोज्दैछन्? आजको एबीसी चेक यिनै प्रश्नहरूमा केन्द्रित छ। सुन प्रकरणमा उच्च स्तरीय छानबिन समितिमा आफ्नो अडानबाट पछि हट्दै गठबन्धन सरकारले मध्यराति घाम नझुल्केला झै गर्दै प्रतिपक्ष एमालेसँग सहमति गर्यो। तर सहमति गरेको 16 घण्टा बित्न नपाउँदै बाचा र सहमति भङ्ग भएपछि करिब एक महिनापछि बस्न लागेको संसद बैठक एकाएक स्थगित नै भयो। कारण यावत देखाइयो, प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको शपथमा दलहरू सहभागी हुनुपर्ने। अर्को कारण देखाइयो, एमाले अध्यक्ष केपी शर्मा ओली नै बिरामी भए र सर्वदलीय बैठक बस्न सकेन। यस्तै यस्तै कारण देखाउँदै करिब एक महिनापछि बस्ने निश्चित भएको संसद बैठक स्थगित भयो। यसले अब अनेकन प्रश्नहरू उब्जाएको छ। के सर्वदलीय बैठकमा अध्यक्ष केपी शर्मा ओली नै सहभागी हुनुपर्ने थियो? उनको अनुपस्थितिमा उनका प्रतिनिधिका रूपमा कानूनका ज्ञाता समेत रहेका जो एमाले उपाध्यक्ष सुभाष नेम्बाङको हस्ताक्षरले काम हुने थिएन। आखिर ओलीले फेरि केमा अर्को थापिरहेका छन् भन्ने गहन प्रश्न उठेको छ। अब संसद बैठक कहिले खुल्छ टुङ्गो छैन। ओलीलाई ज्वरो आएपछि रक्षात्मक अवस्थामा पुगेको एमाले आफ्नो जितको उत्सव मनाउन किन आएन भन्ने प्रश्न तेर्सिरहेका बेला कतै बालकोटले अर्कै खिचडी पकाउँदै छैन भन्ने आशंका उठिरहेका बेला एमाले भने सत्ता गठबन्धनका नेताहरू नै यो प्रक्रिया भाँड्न लागेको दोष तेर्साउँछन्।
नेकपा एमाले यो संसद एक मिनट पनि अवरोध भइरहोस् भन्ने पक्षमा छैन। अविलम्ब अगाडि बढोस्, यहाँका सबै गतिरोधहरू अन्त्य होस् भन्ने पक्षमा नेकपा एमाले छ। यो पहिलो कुरा यहाँलाई स्पष्ट बनाउन चाहन्छु। सरकार लामो समय अटेरी गरेर बस्यो, अडानमा बस्यो, जिद्दी गरेर बस्यो। प्रमुख प्रतिपक्षले उठाएको उच्चस्तरीय छानबिन समितिको माग उपयुक्त छैन भनेर बस्यो। हामीले यो माग उठाइरह्यौँ। हिजो बेलुकाको एउटा बैठकको एउटा एक प्रकारको सन्देश, उच्चस्तरीय छानबिन समिति बनाउन हामी तयार छौँ, यसले जरासम्म अनुसन्धानको प्रक्रिया पुर्याउन सघाउ पुर्याउँछ, त्यसकारण सरकार हामी चाहिँ तयार छौँ भनेर उहाँहरूले हिजो कमिटमेन्ट गर्नुभयो। आज तीनजनाको एउटा चाहिँ टिम पनि बनाइएको थियो, त्यसलाई फिनिसिङ गरेर त्यसपछि शीर्षस्थ नेताहरूको बिचमा बसाइ गर्ने भन्ने जे छलफल भएको थियो। हाम्रो श्रद्धेय अध्यक्षज्यूको स्वास्थ्यमा केही समस्या पनि भयो। आज त्यो बैठकमा सहभागी हुने स्थिति भएन। तथापि पनि अध्यक्षज्यू अनुपस्थित हुँदा पनि यदि सरकारले चाहेको हुन्थ्यो भने छलफल गरेर अगाडि बढ्नका लागि नेकपा एमालेका अन्य नेताहरू, संसदीय दलका उपनेता लगायत नेताहरू पनि सिंहदरबारमै हुनुहुन्छ। यसमा कुनै समस्याको विषय होइन। यदि निचोडमा निकाल्न सरकार पक्ष आजै तयार हो भने तथापि पनि यसलाई नकारात्मक ढङ्गले नल्याउँ, सरकार सकारात्मक कोणबाट आइरहेको अवस्था परिस्थिति नबिगारौँ, यसलाई सरल ढङ्गबाट लैजान हामी तयार छौँ।
दिनरात नभनी पश्चिमबाट सिधै काठमाडौँ हानिएर मध्यरातसम्म बैठक चलाएर भए पनि सहमति निकालेका प्रचण्ड सत्ता यात्राको 7 महिना बितेपछि सकसमा देखिन्छन्। ओलीलाई ज्वरो आएको मौकामा देउवाको थप विश्वास जित्ने अवसरका रूपमा मात्र यो समय प्रचण्डले प्रयोग गरेका छन्। देउवाको गाली खाएका नारायण काजीसम्मको सम्बन्ध सुधारलाई समेत ध्यान दिँदै तीनजना गम्भीर छलफलमा समेत बसे। सुन प्रकरणबाट सत्ता जोगाउने चुनौतीको सामना गरिरहेको माओवादीको आशंका भने ओली देउवाको बोली मिलेपछि एमालेतर्फ मात्रै केन्द्रित देखिन्छ, जहाँ माओवादी एमाले गैर रातिको सम्झौताबाट पछि हट्ने आशंका गरिरहेको छ।
यो चाहिँ सदनलाई एउटा नियतवश सुनियोजित तरिकाले अगाडि बढ्न नदिने, जनताको काम, जनताको समस्यामा केन्द्रित हुन नदिने, महत्त्वपूर्ण ऐनहरू कानुनहरू निर्माण गर्न नदिने भन्ने खालको हो भन्ने हामीलाई लाग्दछ। त्यस कारणले यो कुराको अन्त्य हुनुपर्दछ भन्ने म मेरो धारणा राख्न चाहन्छु। यो बारेमा आदरणीय नेतृत्वहरूले पनि सरसल्लाह गरिरहनु भएको होला र आज सायद त्यो अन्त्य हुन्छ भन्ने सुनेको थियो, तर त्यो भएनछ। आज पनि चाहिँ सायद त्यही कथा, पुरानै कथा, छिमेकी घरको कथा यहाँ पनि दोहोरे जस्तो चाहिँ हामीले बुझेका छौँ। र त्यसैले यतिका महिना बितिसक्दा पनि एकातिर सदनले ऐन कानुन निर्माण गर्न नसक्ने कुरा, अर्को त यही कारणले जनताहरूले हामीलाई चाहिँ भत्ता खाएर बसेका छौँ, केही काम गर्दैनौँ भनेर हामीलाई निशाना बनाउने कुरा, प्रहार गर्ने कुराहरू भइरहेका छन्। त यो कुरा छिटोभन्दा छिटो अन्त्य हुनुपर्दछ, हामी यो आशा गर्दछौँ। र हाम्रो सत्तापक्ष प्रतिपक्ष सबै पार्टीका नेतृत्वलाई यो दिशातर्फ कदम चाल्नका लागि पनि हामी अनुरोध गर्दछौँ।
त्यसो त दलहरूले मंगलबारै उच्च स्तरीय समिति आयोग गठनको मस्यौदा तयार गरी सहमति पत्रमा हस्ताक्षर गर्ने तयारी थियो, तर एमाले अध्यक्ष केपी शर्मा ओली बिरामी परेको बहाना बनाउँदै प्रधानमन्त्री प्रचण्डले बोलाएको बैठकमा गएनन् र बस्न सकेन। तीन शीर्ष नेताहरूको बैठक बस्न नसक्ने भएपछि सहमति पत्रमा हस्ताक्षर रोकियो। यसै यसै सदन पनि रोकियो, जहाँ दलहरूबीच कहाँ के मिलेन र फेरि पनि सदनलाई बन्धक बनाउँदै आफ्ना स्वार्थका लागि सदनमाथि जुङ्गाको लडाईँ लड्दै आएका दलहरूले यसै यसै सदनको भावनामाथि पुनः प्रहार गरे, जहाँ महिना दिनदेखि अवरोध भइरहेको सदनलाई सभामुख र राष्ट्रिय सभा अध्यक्षले समेत निकास दिन सकिरहेका छैनन्।
अवरोध भइरहेको छ संसद, तर त्यसको मुख्य जिम्मेवार त्यो सदनको अध्यक्षको हुन्छ। राष्ट्रिय सभामा राष्ट्रिय सभाको अध्यक्षको हुन्छ र प्रतिनिधि सभामा सभामुखको हुन्छ। मैले त्यो भूमिका, त्यो अवरोध हटाउनको निम्ति भूमिका खेलेको जस्तो मैले महसुस गर्न सकिनँ। यद्यपि मैले थाहा नपाएर पनि त्यो हुनसक्छ, तर सरकारले गरेन, सरकारले गरेन भनेर भन्ने मैले सुन्छु। र सरकार सहयोगी हुन सक्छ, यहाँको निम्ति सदनको निम्ति अध्यक्षभन्दा माथि अर्को छैन। प्रतिनिधि सभाको निम्ति सभामुख हो, तर राष्ट्रिय सभाको निम्ति राष्ट्रिय सभाको अध्यक्ष हो। र हामी कस्तो किसिमको संस्कार सहितको, कस्तो संस्कृति सहितको सदन हामी हाम्रा जेनेरेसनहरूलाई दिन चाहन्छौँ। समाजवाद पनि यही संसदबाट निर्माण गर्ने भनेर हामीले सङ्कल्प गरेका छौँ र जनताको बहुमतले जनवादलाई मान्नेहरूले सङ्कल्प गरेका छन्। के यस्तै हुन्छ? त्यो संविधान निर्माण गर्ने थलो यस्तै हुन्छ? नीति कार्यक्रम पास गर्ने थलो?
शीतल निवासको निम्तालाई तिलाञ्जली दिएका ओलीले आफू मात्रै होइन आफ्ना प्रतिनिधि समेत नपठाएर राष्ट्रपतिको गरिमाको समेत अपनत्व गरेनन्। आफू सक्रिय होइन, संविधान र लोकतन्त्र संरक्षक मात्र भएको राष्ट्रपति रामचन्द्र पौडेलले बताइरहँदा ओलीले भने एका बिहानै उच्च प्राथमिकता दिँदै नेपालका लागि संयुक्त राज्य अमेरिकाका राजदूत डिन आर थम्पसनसँग भेटवार्ता गरे।
आफ्नै निवास बालकोटमा थम्पसनसँग भेट गरेका ओली त्यसपछि भने एकाएक बिरामी परे। राजनीतिक समीकरण नै उथलपुथल बनाउन खोजिरहेको अमेरिकी सक्रियताले ओली फेरि बिरामीको बहाना बनाएर सत्ता फेरबदलकै लागि केही रणनीति त चाल्दै छैनन् भन्ने शङ्का यहाँ उब्ज्याएको छ। यता कंग्रेस भने सदन र देशको ठूलो पार्टी भए पनि राष्ट्रिय राजनीतिको गतिरोधमा भने रमिते जस्तो बनिरहेको छ। छुट्टै आफ्ना मन्त्रीहरूको भेला गर्नेदेखि प्रचण्ड दबावमा राख्ने कि विकल्प नै खोज्ने भन्ने विषयमा छलफल चलाएको कंग्रेस आफ्ना थुन्न लागि नेताको चिन्तामा विलीन भएको देखिन्छ, जहाँ कंग्रेसले अझै पनि सहमतिमै सदनको बाटो भने खोजिरहेको छ।
हामी यो र त्यो नाउँमा कुनै पनि नेक्सस रोक्ने पक्षमा नेपाली काङ्ग्रेस छैन। हामी त कानुन अनुसार शासन चल्नुपर्छ, विधान अनुसार मुलुक चल्नुपर्छ, कानुनी राज्यभन्दा बाहिर थर्काएर तर्साएर कसैले हुँदैन भन्ने पद्धति अब जान्छौँ। त पक्ष विपक्षको कुरै छैन। कानुनले जसलाई जहाँसम्म जे गर्न सक्छ त्यहाँ गर्ने हो। हामी कानुनलाई डिरेक्ट गरेर अन्त मोड्न चाहँदैनौँ। हामी तपाईँलाई यो भ्रममा नहोस्, काङ्ग्रेस कानुनी राज्यको पक्षमा छ, संविधानको पक्षमा छ, त्योभन्दा बाहिर गएर निर्णय हुँदैन। जस्तो कुराहरू पनि छन् भने राज्यले भन्नु पर्यो नि। बारम्बार 256 पटकसम्म कुरा भएका, सिगरेटकामा आउँदाखेरि कुरा भएका कुराहरू त आएका छन् नि, कि एक पटक दुई पटकको थाहा नपाउने, 256 पटक बाबु छोराले गरेको कुरा चाहिँ थाहा नहुने भन्ने हो कि के हो त? यो बारेमा तपाईँलाई कति जानकारी छ भनेर सत्तारूढ दलको नेताले छलफल गर्न नपाउने हो र? अनि छलफल गर्दाखेरि गाली गरो, कुट्ने आयो, पिट्ने आयो, तँलाई निकाल्छु भनौँ भनेर बाहिर आएको छ। त्यो होइन। सत्तारूढ दलभित्र राम्रो समधुर सम्बन्ध छ। गठबन्धनमा अहिले कुनै दरकार आउँदैन र हामी सुशासनका लागि गल्ती गर्ने कसैलाई छोड्दैनौँ र निर्दोषलाई फसाउने काममा लाग्दैन। त्यो भएको भए केपी ओलीले यो एक महिनासम्म चाहिँ यसरी घेरेर राख्नुपर्छ संसद। हामी त जोसुकै होस् कारबाहीको दायरामा ल्याउनुपर्छ भन्यौँ। संसदै चल्न नदिने, सरकारी संयन्त्रले गरेका छलफललाई कारबाहीलाई नमान्ने, आफूले ल्याउनुपर्छ भन्ने चाहिँ डिटर्जेन्ट पाउडर हुन् कि हामी हौँ, त्यो तपाईँले नै मूल्याङ्कन गर्नु।
यहाँ राजनीतिक दलहरू बीचका त्यस्ता केही कारण छन् जसले सत्ता फेरबदल हुन सक्नेसम्मको परिस्थिति निम्ताइरहेको देखिन्छ। सत्ता परिवर्तनमा अमेरिकी र भारतीय सक्रियता, पछिल्ला तीन प्रकरण जहाँ कंग्रेसको बलले नै प्रधानमन्त्री भएका शेरबहादुर देउवाका विश्वास पात्रमाथि नै प्रचण्डले लगाइरहेको लगाम, पटक पटकका प्रकरणमा देउवालाई गलाइनु, देउवा र गृहमन्त्री बीच नै टकराव बढ्नु यावत कारणले सत्ता फेरबदल त हुँदै छैन भन्ने प्रश्न उठाएको छ। प्रचण्डका पछिल्ला निर्णयले झस्किएका देउवा प्रचण्डलाई कतिन्जेल साथ दिन सक्छन् भन्ने दिनगति सुरु गर्न थालिएको छ। यही कारण प्रधानमन्त्री प्रचण्डका हरेक कदमले देउवा चिन्तित देखिन्छन्। ललिता निवास प्रकरणमा प्रधानमन्त्री प्रचण्डले आफ्ना विश्वासपात्र पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई जोगाउन लागि पर्दा कंग्रेसका पूर्व बहालवाला मन्त्रीलाई भने धमाधम कारागार पठाइरहेका छन्। प्रधानमन्त्री प्रचण्डको साथ पाएर हौसिएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल भने हौसिएका छन्। ललिता निवास प्रकरणमा आफू बचेपछि उनले ओलीलाई यतिसम्म भन्न भ्याए कि आफूहरूको अनुहारको छाया देखेपछि एमाले भाग्छ भन्दै यी गठबन्धनको विकल्प नभएको र कसैले चाहँदैमा गठबन्धन नफुट्ने तर्क समेत गरे। प्रचण्डले काँध हालेकै भरमा राजनीति अघि बढाएका माधव कुनै पनि हालतमा ओली प्रचण्डको मिलन नहोस् भन्दै देउवाकै लाइनमा उभिरहेका छन्, जहाँ गठबन्धनको साथ पाएपछि उनको गर्जन चर्किएको छ।
आज एउटा बैठक राष्ट्रपतिले बोलाउनु भएछ। राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा हाम्रो पार्टीको तर्फबाट म पनि गएको थिएँ। थाहा छैन मलाई के कारणले हो एमालेका नेताहरू आएनन्। सम्भवतः त्यहाँ माधव नेपालको छाया, एकीकृत समाजवादीको छाया परेको हुनाले होला आउने काम भएन। हामीमा त्यस्तो सङ्कीर्णता छैन, हामीमा त्यस्तो किसिमको सानो चित्त पनि छैन। हामी सबैसँग साझा विषयवस्तुहरूमा हाते मालो गर्दै अघि बढ्न चाहन्छौँ। राष्ट्रको सरोकारका विषयहरू, जनताको सरोकारका विषयहरू, समाजका सरोकारका विषयहरूमा हामी विचार मिल्नेहरूसँग, हाम्रा धारणा मिल्नेहरूसँग, अडान मिल्नेहरूसँग हामी हाते मालो गर्दै अघि बढ्न चाहन्छौँ।
देउवा भने अझ शरणार्थी प्रकरणमा पुनः सानो भण्डारी र केशव दुलालको फेरि बयान लिने तयारी गर्नुले फेरि श्रीमती आर्जु पोली नै त होइन भन्दै सशङ्कित भइरहेका छन्। यही अवस्थामा गृहमन्त्री नारायण काजी श्रेष्ठ र देउवा बीच टकराव बढिरहेको छ। गएको आइतबार प्रधानमन्त्री प्रचण्डले बोलाएको सर्वदलीय बैठकमा सभापति देउवाले गृहमन्त्री श्रेष्ठको कार्यशैलीप्रति तीव्र असन्तुष्टि व्यक्त गर्दै श्रेष्ठमाथि खनिए। कसैको बयानका आधारमा पूर्व गृहमन्त्री एवं आफ्ना पार्टीका नेता बालकृष्ण खाँडलाई पक्राउ गरिएको भन्दै सभापति देउवाले आक्रोश पोखेका थिए। भेपभित्र सुन लुकाएर ल्याउने तस्करसँगको साँठगाँठमा संलग्न हुँदा पनि माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरा पक्राउ नपरेको भन्दै देउवा जङ्गिए। गृहमन्त्रीले शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान गर्ने भनेर देखाइएको सक्रियता, ललिता निवास जग्गा हिनामिना प्रकरणबारे भइरहेको अनुसन्धान, गौर हत्याकाण्डका पीडितसँग भएको 5 बुँदे सम्झौतादेखि सुन तस्करी घटनासम्म आइपुग्दा आफ्नै समर्थनमा बनेको सरकारका गृहमन्त्रीप्रति देउवा बढी सशङ्कित छन्। कसैको बयानका आधारमा बालकृष्ण खाँडलाई ल्याएर थुन्ने, छानबिन गर्ने, तर सुन प्रकरणमा महरालाई ल्याएर छानबिन किन नगर्ने, मैले पार्टीमा जवाब दिनु पर्दैन भनेर देउवा कड्किएका थिए। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेकालाई यातना दिएर बयान लिएको उल्लेख गर्दै देउवाले आक्रोश पोखेका थिए। यस्तै विमानस्थलबाट 60 केजी सुन बाहिरिँदा प्रहरीको जानकारीमै नहुनुले गृहमन्त्रीले नैतिक जिम्मेवारी लिनु पर्ने कि नपर्ने भन्ने प्रश्न पनि देउवाले गरेका छन्। माओवादी नेतालाई जोगाउने र अरूलाई पक्राउ गर्ने गृहमन्त्रीको यो कदमलाई लिएर असन्तुष्ट बनेका देउवा पछिल्लो समय थप सशङ्कित छन्। यो अवस्थामा यति बेला प्रचण्ड भने चौतर्फी दबावमा छन्। पछिल्लो प्रकरणमा चालिएका कदमले वाहवाही पाएका प्रधानमन्त्री प्रचण्ड गठबन्धनकै कारण गृहमन्त्री फेर्नुपर्ने सम्मको दबावमा छन्। तर प्रचण्ड गृहमन्त्री कसै गरी पनि फेर्ने तयार छैनन्। यही कारण कंग्रेससँगको दूरी बढ्दै गएको देखिन्छ। यता विकल्प भनिएकाहरू पनि आफै अल्पमा मात्रै परिरहेका छैनन् कि ठूला दलको दबाव र घुमाइमा परिरहेकाहरू ओली देउवा प्रचण्डबाट छिनमा सन्तोषको आशा देख्ने त छिनभरमै आफू बदनाम महसुस गरिरहेका छन्।
नेताजीहरूको यहाँलाई थाहा छैन, देख्दै आउनु भएको, भोग्दै आउनु भएको हो। अब त्यो एकदम अर्कै चिजमा गयो, कुनै कुनै अन्य कुनै कुराले काम गर्यो भने अब त्यो बेग्लै कुरा हो। तर अब ड्राफ्टसम्म पुगिसकेर एउटा सहमतिमा पुग्यो भनेपछि आशावादी बनौँ, हुन्छ, हामी एकदम विश्वस्त छौँ।
राष्ट्रिय राजनीतिमा देखिएको सुनको सकसबाट सदनको गतिरोधसम्म नजिकबाट विश्लेषण गर्नेहरू बीच धेरै तर्कहरू भए पनि प्राय सबै राजनैतिक शास्त्रीहरूको साझा तर्क छ। काण्डलाई सामसुम पार्दै जेल परेकालाई निकाल्ने, जोडिएकालाई जोगाउने लयमा दलहरू केन्द्रित देखिन्छन्, जहाँ दलहरूले सत्ता सुनसँग साट्न खोजेको समेत शङ्का गर्न थालिएको छ। के यही सुनको सकसले सत्ता यात्रा र गठबन्धन फेरबदलसम्मको यात्रा तय गर्छ त?
अबको समीकरणमा सायद त प्रचण्डको समीकरण होला जस्तो मलाई लाग्दैन, किनभने उहाँ दुई फड्को मारिसक्नु भएको छ। उहाँको चातुर्य कला पनि अझै पनि बुझ्दैनन् शेरबहादुर देउवाले, अनि कमरेड ओलीले बुझ्दैनन् भने त अब कि उहाँहरू जिउँदो भएर किन हिँडिराख्नु आवश्यकता छ र, अथवा त्यसरी मुख देखाउनु कुनै आवश्यकता छ जस्तो मलाई लाग्दैन। किनभने कमरेड प्रचण्डसित जतिको रणनीतिक कला उहाँहरूसित छैन। त्यसो हुँदा हेर्दै जाउँ, उहाँले अहिले जति सकेसम्म अहिले यो देखिएछ नि स्थिति, ठुलो दलको नि सरकार नेतृत्व छैन, त्यो मुनिको दोस्रो दलको नेतृत्व छैन, तेस्रो दलको नेतृत्वमा जुन अहिलेको शासन सञ्चालन भइराखेको छ नि, यसको श्रेय, यसको चमत्कारिक कला चाहिँ कमरेड प्रचण्डलाई जान्छ। त्यसो
कतै न कतै त्यो गृहमन्त्रीलाई पनि त्यो हटाउँछु भन्ने तहमा देउवा पुग्नुले एमाले र कङ्ग्रेस बिचको त्यो सम्भावना देखाएको होइन।
देउवाको नजिकै नजिक भएका कमी कमजोरी उजागर गर्ने एउटा सायद ढोका कतै खुल्यो कि, त्यसै कारणले त्यो ढोकाले असर पार्छ कि भन्ने कुरा हटाउन सक्ने कुरा पनि हुन्छ।
सुनकै कारण सत्ता र प्रतिपक्ष बीचको लडाईँले भने सदन गतिहीन बनिरहेका बेला अब छ दलीय गठबन्धनको आयु र औचित्यमाथि नै प्रश्न उब्जिन थालेको छ। जहाँ सङ्कटमा प्रचण्ड देखिन्छन्, उनले अब यो सुनको सकसलाई कसरी पार लगाउँछन्? कंग्रेस एमालेको तगारो बनेका गृहमन्त्री हटाएर या उनका अरू विकल्प के हुन सक्छ त्यो भने हेर्न बाँकी नै छ। हौस् त, आजका लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।